एआईको बढ्दो प्रयोग त भएको छ, तर यसलाई सही नीति र कानुन नेपाल सरकारले नबनाउँदै गर्दाखेरि यसको बढ्दो दुरुपयोग जस्तो पनि देखिन्छ। त्यसकारण नेपाल सरकारले यसलाई प्रयोग सम्बन्धी पाठ्यक्रम अनिवार्य रूपमा नीति बनाएर विश्वविद्यालयहरूमाझ लागू गर्नुपर्छ।
एआईको चाहिँ बढ्दो प्रयोग छ। सम्बन्धित विषयवस्तुहरू तयार पार्ने, त्योसँग सम्बन्धित प्रशिक्षकहरू प्रदान गर्ने र सबैको सरल पहुँच हुने हिसाबले एउटा कन्टेन्ट बनाउँदै एउटा कार्ययोजना बनाएर सबैले लागू गर्नु पर्यो।
हामीले पनि जान अनजानमा एआईहरू चाहिँ प्रयोग गरिरहेको हो। यसको कतिपय ठाउँमा धेरै दुरुपयोग भएको पनि देखिन्छ। तर नेपाल सरकारले पनि यसको नीति तथा नियम बनाएर विश्वविद्यालयहरूमा चाहिँ यसको पढाइ सुरु गरिदियो भने चाहिँ एकदमै सदुपयोग भएर जान्थ्यो।
एआई प्रविधिले चाहिँ हामी जस्तो विद्यार्थीहरूको लागि चाहिँ एकदमै सजिलो भइरहेको छ। हामीले चाहिँ विभिन्न नजानेको कुराहरू एआई मार्फत खोजेर सर्च गरेर हामीले प्रयोग गर्न सकिरहेका छौँ। नीति बनाएर चाहिँ विश्वविद्यालयहरूमा यसको पढाइको लागि चाहिँ सुचारू गरिदिनु हुनको लागि चाहिँ मेरो अनुरोध।
जसरी कम्प्युटर अहिले जीवनको एउटा पाटो बने जस्तै भोलिको दिनमा चाहिँ यो एआई पद्धति पनि एउटा जीवनसँग जोडिन्छ, दिनचर्यासँग जोडिन्छ। त्यो भएर सरकार र विश्वविद्यालयहरूले यथाशीघ्र यसको अध्ययन अध्यापन चाहिँ विश्वविद्यालय लेभलमा गरिनुपर्छ।
विश्वविद्यालय तहमा पनि र विद्यालय तहमा पनि प्राज्ञिक वर्गले, बौद्धिक वर्गले पनि यो प्रविधिको प्रयोगमा आफूलाई क्षमतावान बनाउनु जरुरी छ। सरकारी स्तरबाटै नीति बनाएर त्यहाँसम्म पुग्नु जरुरी छ।
एआईले यति छिटो विश्वमा फड्को मार्यो कि नेपालले त्यसलाई क्याच गर्न सकेको छैन। अब सरकारले र यहाँका विश्वविद्यालयहरूले यसको पढाइलाई एकदम विशिष्टीकृत गरेर लानुपर्ने हुन्छ। धेरै रोजगारीहरू पनि यसले गुम्दैछन्।
नेपालको शिक्षा पद्धति पुरानै प्रक्रियाको छ, पुरानै ढङ्गको छ, पुरानै संस्कारबाट चलिरहेको छ। अब उत्पादन हुने जनशक्तिहरू एआईसँग नखेलेसम्म बाँच्न सक्ने अवस्था छैन। त्यसका लागि पनि त्योसँग जोड्न जरुरी छ, अन्यथा चाहिँ नि बेरोजगारीको चाङ हिजो जस्तो थियो अझै थपिएर जाने।
पुरानै तरिकाले पढाइ भइरहेछ, त्यो चाहिँ एआईको उपयोग गरेर जे होस् विद्यार्थीलाई जति सक्यो सजिलो पार्ने तरिकाले पढाउनु पर्यो।
हाम्रोमा चाहिँ खासै एआईलाई चाहिँ त्यस्तो त्यो पढाइमा पनि ल्याएको छैन होइन। एआई is the future जस्तै लाग्छ, अनि त्यसैले गर्दा चाहिँ एआई चाहिँ पढाइ हुनुपर्छ।
एआई चाहिँ पढाइ हुनुपर्छ जस्तो लाग्छ, किनकि अहिले यो एआईको एकदमै यो इन्क्रिज भइरहेको छ, एकदमै धेरै युजफुल पनि भइरहेको छ होइन यो 21st सेन्चुरीमा।
एआई टुडे फ्युचर टुमोरो हुन्छ। लाइक अब एआईले पनि हेल्प गर्छ कि लाइक एजुकेसनमा, किनकि पहिलाको जमानामा हेऱ्यो त लाइक एउटा के खोज्नको लागि पनि कि त बुक पल्टाउनु पर्थ्यो, पेज यति धेरै पल्टाउनु पर्थ्यो, कि त नै युनिभर्सिटीतिर नै जानु पर्थ्यो नि त खोज्नको लागि। अहिले चाहिँ एआईले के गर्यो, सजिलो छ कि हामीलाई गुगलमा गएर लाइक एआईलाई च्याट जिपिटीलाई सोधेर लाइक